साथीहरू म चाहिँ मकै भाँच्नु लागेँ, अब सुरु गरेँ। अब यो सबै भाँचेर लानु पर्यो, राखेर बारीमा राखेर काम छैन।
पौरी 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 पौरी।
आज आएन छ बाँदर। चो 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 पक्रे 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 पक्रे, खाइदे बाँदरलाई खाइदे। नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। आराम छु, तपाईहरुलाई पनि सबैजनालाई आरामताको कामना गर्दछु साथीहरू। आज पनि म मेरो भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म बारी जाँदैछु है, बारीमा जाँदैछु। अहिले 3:30 भइसक्यो। अब बारीमा गएर अब भर्खर भ्लग बनाउँदैछु होइन, बारीमा गएर कहिले हो अब आज सायद एडिट गरेर हाल्नु भ्याउँछु भ्याउँदिनँ। सधैँ बेलुकी 6 बजे लाउने गर्थेँ, आज चाहिँ 7 बज्छ होला जस्तो लागेको छ है साथीहरू। र बेलुकाखेरि म बारीमा जाँदैछु। अब यसो घाँस सास के हुन्छ, मकै पनि अब सुगाले खाएर खत्तम बनाएको छ, सायद मकै पनि भाँचेर ल्याइन्छ होला। अनि त्यहाँ अलिकति रँगालो छर्नुपर्ने छ, रोप्नुपर्ने छ है। रँगालो भन्छ हाम्रोतिर, रँगालो अनि मस्याम पनि भन्छ। तपाईँहरूकोतिर के भन्छ है? हाम्रोतिर मस्याम पनि भन्छ अथवा रँगालो पनि भन्छ। हो त्यो एउटा गरामा रोप्नु पर्ने छ र जाँदैछु। अनि मेरो बुढी चाहिँ अघि गइसक्यो है। हाम्रो त गाउँघरको भाषामा त यसो भन्छौँ त, बुढी बुढाबुढी भनिन्छ है। बुढी चाहिँ गइसक्यो, म चाहिँ त्यो डोको बिर्सेछु क्या, डोको बिर्सेछु र अनि फेरि फर्केर गएर डोको लिएर आएको र अनि भ्लग बनाउँदै जानु पर्यो भनेर भ्लग बनाएको साथीहरू। अनि फेरि घाम यता अहिले 3 बजे उता 3:30 को उता घाम छ, पुरै घामले आँखा तिरिमिरी बनाउँछ भनेर अनि मैले त्यो शीतलदेखि चाहिँ भ्लग बनाउँदै आएको साथीहरू। यो बाटो यहाँ बिगारेको छ, खोला आएर होइन, बाटो यहाँ बिगारेको छ। यसरी अलिक उफ्रिँदै नाग्दै हिँड्नुपर्ने हुन्छ र एकदम एकदम टन्टलोपुर घाम छ, पुरै घाम छ। अब अहिले यहाँ यस्तो घाम लागिरहेछ है। अहिले एकछिनमा फेरि आकाश उ यस्तो छ, तर एकैछिनमा कालो भएर फेरि गुटुटु पानी पर्नु नि सक्छ क्या, त्यस्तो छ अहिलेको मौसम होइन। अहिले घाम लागिरहेछ भने अहिले पानी गुटुटु पर्छ, अहिले पानी परिरहेछ भने अहिले एकछिनमै फेरि घाम पनि लाग्छ। अहिले यो असारको महिना यस्तो छ, घाम टन्टलापुर। अनि मैले चाहिँ यो खालको लगाएको ज्याकेट, यो बर्खामा त पुरा त्यो लामखुट्टे धेरै आउँदो रहेछ कि, मलाई त लामखुट्टेले त झन् यति मन पराउँछ कि अरूलाई केही भएको हुँदैन, मलाई चाहिँ पुरै खुट्टा हात खुट्टामा भत भत पोलिराखेको हुन्छ पुरा त्यो खुन चुसेर। अनि यस्तो लुगा लगाएको, तल खुट्टामा चाहिँ ओडोमास्क लगाएको साथीहरू। मच्छर ओडोमास्क लगायो भने चाहिँ मलम दल्यो भने मच्छरले खाँदैन र त्यसको रोकथाम चाहिँ त्यो हो। र म फाइनली हाम्रो बारीमा आइसकेँ होइन। अब म कताबाट जाउँ है, यतै रोडबाटै जानु पर्यो। रोडै रोड यता अहिले गइनँ, यो बाँसघारीदेखि म रोडै रोड गएँ। र मेरो दिनचर्या यस्तै बित्दैछ साथीहरू है। तपाईँहरूलाई नयाँ नौलो ठाउँ देखाउनु त अब सकेको छैन, भ्याएको छैन है। अब टेम्पू पनि खासै चल्दैन, त्यही भएर टेम्पू निकाल्नै छोडेँ। आफ्नो घरको काम पर्दा मात्रै चलाउँछु, बाँकी घरमै बसिरहन्छ है। म बारीको काममै व्यस्त भएको कारणले गर्दाखेरि। र मेरो चाहिँ यस्तै छ अब मैले काम गर्ने दैनिकी जस्तै। भ्लग चाहिँ मैले एक दिन ग्याप राखेर हाल्छु होइन, अनि त्यो ग्याप भएको दिन चाहिँ सर्ट हाल्छु, सर्ट भिडियो भनौँ न, मिनी भ्लग त्यो हाल्छु। यहाँ रोप्नुपर्ने यो हाम्रो भेन्डी रोपेको, यो भेन्डी बारीमा अब घाँस काटिसकेपछि टक्क सरी भेन्डी होइन, माथिल्लो गरा काँक्रा फर्सी रोपेको, काँक्रा फर्सी खासै उम्रेन, यसमा चाहिँ रोप्नु पर्नेछ अब रङ्गालो, यसमा रोप्ने। अनि टन्टलोपुर घाम छ, म चाहिँ त्यो पर छेउमा राख्नु पर्यो डोको। के कसो छ आज, बाँदर आयो आएन, बाँदरले आयो भने त खतम बनाउँछ फेरि। उफ आमामा, ल ल ल ल ल, पौरी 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 पौरी, आज आएन छ बाँदर। चो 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 चो, पक्रे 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 पक्रे, खाइदे बाँदरलाई खाइदे, मकै खाने बाँदरलाई खाइदे। उफ त साथीहरू, अब म यता मकैबारीतिर हेर्नु जानु पर्यो, मकै कति खायो सुगाले है। साथीहरू मकै चाहिँ यसरी टोटली यसरी खाएको छ, ए टोटली सबै यो पनि यतापट्टिबाट खाएको छ होइन। जति पनि बोट छ पुरै मेलैले यहाँ ए यसरी नै खाएको छ साथीहरू। पर यसरी खाएको छ, तर मकै पनि अब त सुकिसक्यो, अब चाहिँ भाँच्ने हो, भाँच्दै लाने हो साथीहरू। यो सुगा अनि भ्याकुरा भन्ने बगाले चरा हुन्छ, त्यसले पनि ओभर खाइदिन्छ, त्यसले त छर्दा पनि त्यो टुसा उम्रेपछि उखेल्छ है, अनि पाकेपछि पनि यसरी खाइदिन्छ त्यो भ्याकुराले चाहिँ, बगाले चराले। र साथीहरू कति यो मकैबारीको मात्रै देखाएको नभन्नु होला, किनकि अब यसरी बाली विनाश गरेको छ होइन चराचुरुङ्गी अनि ढेँडो बाँदरहरूले, त्यही भएर चाहिँ मैले यसो अब खिच्नु मन लाग्छ, के गर्नु है, अनि खिचेको नि बनाएको र सबैले हेर्नु पनि हुन्छ भनेर बनाएको है साथीहरू। र खोइ मेरो बुढी अगाडि आएको थियो, कता गयो, यता भतिजको घरतिर गएको होला सायद। अहिले काम गर्नु टन्टलोपुर घामै छ है, त्यही भएर अलिक अब 4 बजेपछि मात्रै होला जस्तो छ। 4 बजेपछि फेरि एकैछिनमा रात परिहाल्छ, तर त्यो रङ्गालो रोपेर चाहिँ सकिन्छ। अनि यो मकै भाँच्ने हो, एक एक डोको लाने साथीहरू। साथीहरू म चाहिँ मकै भाँच्नु लागेँ, अब सुरु गरेँ। अब यो सबै भाँचेर लानु पर्यो, राखेर बारीमा राखेर काम छैन। ए अब मैले चाहिँ पुरै मकै भाँच्छु, यो एक गराको भाँचेर अनि डोकोमा हार लाएर लान्छु साथीहरू। एक गराको मकै यति भयो, दुई डोको दुई खेप भाँचेर ल्याउँदा यति भयो, हार लाउँदा त आधी मात्रै होला जस्तो छ यो डोकोमा। र एकचोटि तपाईँहरूलाई हाम्रो अदुवा पनि देखाउनु मन लाग्यो है। यसरी यस्तो छ हाम्रो अदुवा चाहिँ अहिले, ए पुरै हाम्रो अदुवा बारी होइन। यो छोपेको झ्यास सबै निकालिसक्यौँ झिक्रा, अनि यसरी गोडिदिएको धार टिपेर, अनि यसको माउ निकालेर बेच्नुपर्ने, माउको भाउ छैन भनेर त्यत्तिकै अलिकति निकालेर बाँकी यत्तिकै छोडेका छौँ। यो चाहिँ हाम्रो अदुवा बारी छ। अनि छेउछेउमा लगाएको फर्सीको चाहिँ, फर्सीको मुन्टा, यो फर्सीको झ्याल यसरी, यो फर्सीको मुन्टा घामले गर्दा अलिक टल्कियो है, यसरी छ, यसरी छ। तपाईँहरूलाई जे होस् अदुवा चाहिँ राम्रै मजाले भएको छ है, अदुवा चाहिँ राम्रो भएको छ, एकदम ठिक छ। अनि यो हाम्रो यहाँ गुवाली बनाएको यो सबै पानी परेर पानी छिरेर सबै खतम भइरहेछ। अब यसलाई पनि बनाउनु पर्ने। र साथीहरू अब आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। अब तपाईँहरूलाई मैले होइन यही देखाएँ, आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अब अर्को भिडियो लिएर आउने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.